So alright Motu, good morning and welcome back another vlog. म चाहिँ त्यही हो है, फेरि आज पनि निस्किसकेँ। आज शनिबारको दिन हो, मेरो 11 बजे काम छ। अहिले चाहिँ 9 बजेर 52 मिनट गएको छ है, 1 घन्टा इनफ छ, त्यही पनि म निस्किसकेँ है त। त्यही हो, गर्मी धेरै छ, गर्मी धेरै छ, धुलो धेरै छ है। मास्क लगाउँछु म अब। त्यही हो, चारदोबाटोबाट गाडी चढौँ कि गट्ठाघरबाट, कन्फ्युज छु। चारदोबाटोबाटै चढ्छु सायद है म, किनकि यता अलि धेरै हिँड्नुपर्छ क्या, त्यही भएर टक्क चारदोबाटो गाडी चढ्छु। अनि त्यही हो, म खासै हाफ कपडा लगाउने नि त, म फुल फुल लगाएर आउँछु। सो एक दुई दिन हाफ कपडा लगाएको पुरै शरीर जले जस्तो भइरह, मतलब शरीरले रङ परिवर्तन गरे जस्तो के। ल है त, म चारदोबाट आइपुगेँ है। गाडी चढ्न 4:30 दोबाट जानुपर्ने हुन्छ। दिउँसो पख अलिक म चढ्ने गाडीको बाहुल्यता अलिक कम हुन्छ भन्दै थिएँ, ठ्याक्कै एउटा गाडी आएको रहेछ कि गाडी। कस्तो भाग्यमानी है म, पुरै छोडिदिनुहोस्। सो म चाहिँ यहाँ भद्रकाली ओर्लिसकेँ है त, भद्रकाली ओर्लिसकेँ। इनफ टाइम छ क्या, अझै लगभग 40 मिनट बाँकी छ। त्यही भएर म एकछिन अब यहाँ बस्छु, अनि त्यस पछाडि ठ्याक्कै टाइम हुँदाखेरि मात्रै पुग्नेछु है, जहाँ पुग्नुपर्ने हो त्यहाँ है। कहिले यस्तै हो, कहिले छिटो कहिले ढिलो भइ नै रहेको हुन्छ है। आज छिटो भयो संयोगवश, त्यही त हो। यस्तो राम्रो छ तर गर्मी छ यतातिर है। सिंहदरबार ठ्याक्कै यता फुलहरू फुलिरहेका छन्। बस्ने ठाउँ खोजिराखेको छु। यहाँ चाहिँ लगभग पुरै उयोहरू छ नि त, बेन्चहरू छ। अब त्यहाँ कपालहरू बसिरहेको छ। अब त्यहाँ गएर के डिस्टर्ब गरिराख्नु, त्यही भएर एकान्तमा छुट्टै बस्ने ठाउँ खोजिरहेको छु है। त्यही हो, हिँडिरहेको छु, त्यही भएर, नत्र खासै हिँड्नुपर्ने अवस्था त थिएन मेरो। झपकता है आसमां भन्ने गीत सुनिरहेको छु क्या म अहिले, त्यही भएर आइरहेको छ साउन्ड मुखमा। ठ्याक्कै यो ठाउँमा आएर बसेको है, तर के गर्नु, यहाँ कस्तो गर्मी छ। अब चाहिँ म सायद अलि शीतल भएको ठाउँतिर जान्छु होला है त। त्यही हो, यस्तो ठाउँ छ। अब घारीपट्टि जान्छु होला, जसमा फेरि ट्राफिक लाइट बलिरहेको छ, टाइम छ अलिकति है। टाइम सकिएपछि घारीपट्टि जान्छु। जस्ट 23 सेकेन्ड बाँकी छ है घारीपट्टि जानलाई। त्यही हो, घारीपट्टि गएर घारीपट्टि मसँग बस्छु। यतापट्टि बस्ने भनेर आएको थिएँ, पुरै प्याक रहेछ है, तैपनि एक दुई ठाउँ खाली छ। यस्तो गर्मी भइरहेको छ, त्यही भएर म यहाँबाट जहाँ जानुपर्ने हो त्यसको लागि निस्किसकेको छु है। बस्नु सक्दिनँ म, गर्मी खेप्न सक्दिनँ यहाँको। टाइम त अझै लगभग 25 मिनट बाँकी छ, त्यही पनि यहाँबाट गइहाल्छु म। यस्तो गर्मी छ नि, पुरै छोडिदिनुहोस् यो सिंहदरबार अगाडि है। गर्मी छ भने छाता ओढेर जान सक्दैनस् भनेर भन्नुहुन्छ भने पानी परेको बेला त ओढिएन छाता, के हो? अलि रुखको छारी मुनि बस्दा यस्तो रिलिफ महसुस भइरहेछ नि।
11 बजिसक्यो है त, ठ्याक्कै 11 बजिसक्यो। म चाहिँ 11 बजी पुग्नुपर्ने थियो, तर एकजना साथीले आउँछु सँगै जाम्ला भनेर भनेको कारणले बसेको थिएँ। अहिले लास्टमा आउँदैन भनिसकेपछि म एक्लै हिँड्नु परिरहेछ है त। अब के भन्न सकिन्छ र, त्यस्तै हो है। ठिकै छ, अब 10 मिनट ढिला त होला, बढीमा 15 मिनट, केही छैन, म्यानेज गर्न सकिन्छ है त। ल है त, म यहाँ आएर पनि मेरो काम सकिसक्यो।
सो म चाहिँ यहाँ यतिखेर कहाँ छु भन्दाखेरि ठ्याक्कै दरबार मार्गमा छु है। अगाडि देखिरहेको नारायणहिटी दरबार क्षेत्र हो। म यहाँ किन आएको भन्दाखेरि मेरो यता जमल काम थियो, त्यही भएर त्यता जानु छ। त्योभन्दा पहिले एकैछिन यता हेरेर जाऊँ न भनेर आएको। म यहाँ कहिले आएको थिइनँ है, के भन्नुपर्दा आज फर्स्ट टाइम हो है त। यस्तो राम्रो बाटो छ नि यतातिर तल पुग्नुमा है, पुरै के भन्छ त्यसको बाटो छ है। त्यो न्युजमा आइरहेको थियो नि त, दरबारमा कहिले यस्तो छ उस्तो छ भनेर। म आएको थिइनँ यहाँ कहिले, कहिले पनि आएको थिइनँ। र यस्तो राम्रो बाटो रहेछ हेर्नु, सफा बाटो छ क्या, अब सिल्लो सफा एकदम राम्रो बाटो छ है त। त्यही हो, जहाँसम्म जान मिल्छ त्यहाँसम्म जान्छु, भित्र त जाँदैन म अहिले टिकट सिकट काटेर, किनकि मेरो घुम्ने कुनै मुड छैन। त्यही भन्न चाहन्छु। यो कुनै युरोप अमेरिका होइन, यो नेपाल हो। नेपालको दरबार मार्गमा छु अहिले यतिखेर है त।
यस्तो देखिरहेको छु म टक्क लगाएर साह्रोमा। यही हो है त नारायणहिटी दरबार क्षेत्र। कस्तो राम्रो छ यार। यस्तो रहेको छ है यहाँ चाहिँ। अब चाहिँ म यहाँबाट फर्किन्छु सायद है त। फर्स्ट टाइम आएको, राम्रै रहेछ है। म चाहिँ फर्किसकेँ अब चाहिँ है, बिना कामै यताउता गऱ्यो डुल्यो, त्यही छ है, कामै छैन। तर यहाँ 50 मिटर अगाडिसम्म चाहिँ मेरो काम थियो, म काम भएर यहाँ आएको थिएँ है। यहाँ चाहिँ म त्यत्तिकै कहिले आएको थिइनँ, त्यही भएर हेर्नलाई मात्रै हो आएको खास है, त्यही हो। तर एकदम राम्रो रहेछ। हुन त अब राजा बसेको ठाउँ हो, नराम्रो हुने कुरै छैन। बाहिरबाट राम्रो छ, बाहिरबाट त यति राम्रो छ भने भित्रबाट झन् कति राम्रो होला, आफै विचार गर्नु न तपाईँहरू है। कहिले जानेछु अब, एक्लै आएको छु, एक्लै पनि के घुम्न जाने त यार, त्यही भएर नगएको खासै। अब एउटा काम आएको अर्को काम गर्ने बानी छैन मेरो है, त्यही हो। तर राम्रो लाग्यो मलाई बाहिरबाट चाहिँ एकदम। यतातिरको बाटो पनि एकदम राम्रो छ। अब हुन त फर्स्ट टाइम आएको भएर पनि होला है, त्यही हो। अब राम्रै छ त्यो होस्, बाटो पनि एकदम सफा सुग्घर रहेछ। यतातिर ठुला ठुला राम्रा राम्रा मलहरू पनि रहेछन् है, म आएको थिएन, थाहा भएन। एकदम राम्रो छ क्या वातावरण, तर आउनुपर्ने ठाउँ रहेछ यो। अर्को पटक राम्रोसँग प्लानसहित आउनुपर्छ, त्यही हो। आज त विथआउट प्लान आएको नि त, त्यही भएर खासै बस्ने मन पनि लागेन, तर एकदम राम्रो लाग्यो बाहिरबाट हेर्दा, त्यही हो। खासमा जमल जानुपर्ने हो यता है, तर जाँदैन जस्तो लागिरह मलाई। अब डाइरेक्ट कोठा जान्छु, किनकि भोलितिर पनि आइराख्नु पर्छ नि त, भोलितिर सब कामलाई यताको काम भन्ने लाग्यो, त्यही हो। म उताबाट बाटो क्रस गरेर यतापट्टि आइसकेँ। अब चाहिँ ठ्याक्कै म यहाँ त्रिचन्द्र कलेज अगाडि छु। अब म उता जाँदैन, जमल मेरो क्यान्सल भइसक्यो। अब चाहिँ म सिधै बागबजार जान्छु, त्यहाँबाट गाडी चढेर सिधै कोठा जान्छु, त्यही हो। आजको यता काम थियो, अघि आएको त्यो काम पनि सकाइसकेँ है। अब चाहिँ खासै हिँड्नु पनि हुन्न, यस्तो गर्मी छ है, भोलितिर आउँदा हुन्छ बिहान क्लास आउँदाखेरि, त्यही भन्न चाहन्छु। त्रिचन्द्र कलेज भनेको चाहिँ यही हो है। गएर खासै डुल्ने मान्छे होइन है, त्यही पनि यसो तपाईँहरूलाई नारायणहिटी दरबारको बाहिरी अवस्था देखाइदिउँ भनेर मात्रै गएको थिएँ, नत्र म अघि नै यतैबाट फर्किएर गइसक्थेँ होला, त्यही भन्न चाहन्छु। अब चाहिँ तर राम्रो लाग्यो मलाई पनि आफैलाई है। अब चाहिँ पटक प्लान सहित प्लान बनाएर आउनेछु जहाँसम्म मलाई लाग्छ, त्यही हो। जेब्रा क्रसिङमा रेड लाइट थियो गाडीहरूलाई, म उतापट्टि जान सक्ने सिचुएसन थियो होइन। ठ्याक्कै अगाडि जेब्रा क्रसिङ खुट्टो राख्ने बित्तिकै रेड लाइट ग्रिन भइगयो। अनि यस्तो मान्छेलाई भाग्यमानी भन्ने कि अभागी भन्ने त्यो आफै बुझ्नु न तपाईँहरू। अब फेरि अगाडिबाट पुल तरेर जानुपर्ने भयो, त्यही हो। अब चाहिँ उतापट्टि जानु छ खास मलाई होइन। अब उतापट्टि जानलाई अघि 1 मिनटको त्यो मतलब 5 सेकेन्डको जेब्रा क्रसिङको बाटो काट्न नसकेर अब यत्रो पुल चढेर यहाँ गएर त्यहाँ जानुपर्ने छ। फेरि गाह्रो छ, गाह्रो छ। यो चाहिँ काठमाडौँको सबभन्दा ठुलो सबभन्दा फराकिलो पुलमध्येको एक हो मलाई जहाँसम्म लाग्छ है। अब चाहिँ म यहाँ अगाडि गएर गाडी चढ्छु।
ल है त म गाडी चढिसकेँ, ड्राइभरभन्दा पनि अगाडि बसेको छु, देख्न सक्नुहुन्छ आज है। त्यही हो, तपाईँहरूलाई थाहा नै होला यो बानेश्वरको पुल हो। म चाहिँ बानेश्वर आइपुगेँ यतिखेर है। अगाडि बसेपछि सबै देख्न पाइन्छ, त्यही देखाइरहेको छु। अब चाहिँ म कोटेश्वर आइपुगेँ, यो चाहिँ कोटेश्वरको दृश्य हो। यतिखेर म कोटेश्वरमा छु। टक्क नेपालको दुईवटा झन्डाहरू फरफराइरहेको छन् अगाडि है, देख्न सकिन्छ। एकदम क्लिन एन्ड सफा बाटो छ। क्लिन एन्ड सफा भनेको एउटै हो है, फेरि एउटै हो। मैले फेरि त्यत्तिकै दुईवटा भन्दा छु, फेरि ह्या तँलाई त्यो क्लिन पनि छुट्टै, सफा पनि छुट्टै हो जस्तो लाग्छ कि के हो भन्दै हुनुहुन्छ होला, त्यस्तो होइन है त। यो चाहिँ भक्तपुर र काठमाडौँ छुट्याउने पुल हो, जुन मनोहरा खोलामा अवस्थित छ। मनोहरा खोला छ यो मुनि है। म
कोटेश्वर र लोकन्थलीको, मतलब जडीबुटी र लोकन्थलीको बिचमा छु यतिखेर है त। सो म चाहिँ यहाँ चारदहबाट ओर्लिसकेँ, अब चाहिँ कोठा नजिक छु है। सो त्यही हो है त, आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.
Momo खान जाने होइन,